हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। अब आज हाम्रो यात्रा नुवागी मेला 2081तिर यात्रा हुँदैछ गाइजहरू, जसमा हाम्रो खेलाडी भाइहरू सबै गलकोटको टिम समाटेर बनाएको छु। त्यसैमा पनि एक दुईजना बाहिरको थप्ने यस्तो कुरो आइरहेछ। अब त्यहाँ खेलले के भन्छ भन्ने कुरा होइन, त्यसपछि म तपाईँलाई जानकारी गराउने छु गाइजहरू। अहिलेलाई हामी अहिले गलकोटको सेटमाटहरू छ, जसमा हाम्रो असिस्टेन्ट कोच हुनुहुन्छ भान्जा। भान्जा र म झन् पुरानो भइयो, जतन मिलिन्छ होइन। अब इन्द्रेविका भाइ, सन्तोष भाइ लगायतको टिम बनेको छ गाइजहरू। अब बाइक नलाने
बाइक नलैजाने,
किन लाने र?
ल।
अति
खै
अब यात्रा हाम्रो सुरु हुँदैछ। अब खेलाडीलाई जम्मा
हेयर स्टाइल चेन्ज भएर
म्यानेजर
गरेर
ह्यान्डसम देखियो।
अघि बढ्दैछौँ है गाइजहरू।
च्याप्प बानी छ नाम बानी बनाउने पछि लगाएर
सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला। यात्रा 2081 नुवागी मेलातिर गए गाइजहरू। हेलो गाइज, अब हाम्रो सन्तोष भाइ, इन्द्र भाइलाई होटलमा पैसा तिर्नुपर्छ। मैले घरै ल्याएर खुवाएर राखेको छु। भएको पैसा पुरा ठुलो डोजरमा हाल्यो होइन नि रे।
भएको पैसा ठुलो बजारमा हालियो, गाह्रो छ।
अब गाह्रो छ, त्यही भएर भाइहरूलाई होटलमा राख्दा बिल धेरै आउँछ। त्यही भएर मेरो घर मेरो बुढीले थोरै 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 चामल बढाएर भात खुवाएर हामी सर निस्केर होइन सन्तोष, सन्तोषले टिकट ला यसले मार्छ क्या हो क्या होइन भन्छ।
हजुर हो त। नयाँ
ल हामी गलकोटतिर ठ्याक्क है हटिया बजारतिर प्रकाश भाइ, लच्छु भाइ, अशोक भाइलाई रिसिभ गर्न जाँदैछौँ गाइजहरू।
मङ्सिर लाएर होइन बाउन्सरमा बसेको जस्तो लाग्यो।
खाना फुल पनि भुसारी खान्थ्यो केही होला जस्तो छ।
हेलो गाइज, हामी अब एक दुई घन्टाको वेटिङमा भाइहरूलाई कुर्दा कुर्दै धेरै वेटिङ गऱ्यो।
बेलाउटी सक्यो रोशन दाइ।
वेटिङ गरेर हाम्रो सबै जम्मा भएर हामी अघि लागिसकेका छौँ।
बेलाउटी सके यहाँ रहेछ।
यतिखेर हामी आखेतबाट अघि लागिसकेका छौँ है गाइजहरू। भनेपछि हाम्रो प्रकाश भाइहरू अर्को गाडीमा, भनेपछि इन्द्र भाइ, हामी रोशन म्यानेजर भन्छ, म लगायतको मेरो गाडीमा जाँदैछौँ। ल यात्रा नुवागी मेला है गाइजहरू।
हेलो, त्यहाँ घर फोन गरेर मैले त्यो चाबी बाइकमै छोडेछु क्या हो क्या, त्यहाँ हेर्न भन न। त्यो सुनमा त्यहाँ तुलसी अहिले फोन उठाउनु होइन है, छिटो हेरेर मलाई खबर गर त है।
यतिखेर हामी बाँसखोलातिर यात्रा गर्दैछौँ है गाइज। बाँसखोला
जर्सी त हाल्यो दाइ त्यहीँ।
देखिने गाउँ बाँसखोला है गाइजहरू। हेलो गाइज, हामी यतिखेर भालुपाइले भन्छ है यो ठाउँलाई, भालुपाइले आइसकेका छौँ हामी। साइला जापान लाउरे हुँदैछ है साइला। साइला यसो दाम कमाएर गलकोटलाई स्पोन्सर गर्नुपर्छ होइन साइला?
हुन्छ नि,
हुन्छ नि?
पहिला कमाम।
पहिला कमाउनु पऱ्यो होइन, भान्जा जस्तो कमाएर आउनु पऱ्यो है साइला।
बुलेट
अब हामी यहाँ एकजना भाइलाई रिसिभ गर्दैछौँ, हाम्रो लिफ्टरलाई, गलकोटको नयाँ लिफ्टरलाई। मिन भाइ म्याग्दी गएको छ, गएर रहेछ खेल्न। मिनीको ठाउँमा एउटा हाम्रो रेशम भाइ भन्ने बुलेट भाइलाई रिसिभ गर्दैछौँ। हाम्रो केटाहरू यो हाइल्याक्समा, अर्को हाइल्याक्समा अपिल श्रेष्ठको भाइको गाडीमा है। गलकोटको केटाहरूलाई खेलाडीलाई रोजा रोज छ, स्कर्पियो चढ्ने कि हाइल्याक्समा चढ्ने कि। कान्छा नमस्ते नमस्ते। गलकोटको नयाँ लिफ्टर, अब यो भाइलाई सुरुवात हुँदैछ गलकोटको लिफ्टर भाइलाई उज्जवल भविष्यको शुभकामना भन्दै अघितिर गए है गाइजहरू।
के छ भाइ? डन ड्राइभरै आएन र।
हेलो गाइज, हामी हाँडी खोला है, यो देखिने ठाउँ हाँडी खोला। अब हामीलाई यहाँ आधी घन्टा लाग्नेछ नुवागी मेलामा को प्रोग्राममा पुग्नलाई। देख्न सक्नुहुन्छ कस्तो राम्रो बस्ती छ। बुलेट भाइले हेर्लास् नि बेलुका भलक होइन कान्छा?
हजुर।
बेलुका त देखेको हेर्लास् र भलक भनेको। मामाहरू छन् है त्यहाँ, मामाहरूले के भन्छन् भन्दैन है।
हात हल्लाउनु भयो है गाइजहरू। हामी यतिखेर खरुबाङ बजार है। पहिलाको निकै चलपल हो, अहिले निकै सुनसान छ त बजार के हो। खरबाङ बजारमा आइसकेका छौँ।
हेलो कस्तो
हँ?
कहाँ
कहाँ थियो त?
मिलाउँछ
आउँछ।
जान्छ।
कसको गेम म हट्यो हो।
यिनरे माया पिरिममा निकै झुन्ने झुन्ने छ है यिनरे।
हो क्या, आउनु अब एकछिनमा आउँछु अहिले।
हाम्रो बुलेट भाइ है गलकोटको नयाँ नयाँ सेटर।
सुन्दर
अब भाइलाई गलकोटको लागि निरन्तरता दिन्छ कि भन्ने आश छ। अब यो पनि कतै पल्टनतिर जान्दै होला नि त पनि होइन केटा, दुई चार दिनमा अब पल्टनतिर जान्दै होला नि त पनि।
हजुर
त्यो त लाउरेमा गएर छैन र, लाउरेमा।
हजुर हो कि रे भैया त्यस्तै हो।
ल ठिक छ ठिक छ, पसन्द पो खेल्न पर्यो होइन। ल गाइस, हेलो गाइस, हामी यो पौदी मेलाको नजिक नजिक यो खारा खौलारा बजार है, निकै चलपल छ है गाइजहरू। यो सधैँभरि एकानासकै चलपल देखिने हो यो गाइजहरू।
मैले हेर्नु न आशा।
हेर्ने
यिनीहरूले भात खान्छ नि त्यहाँ, यिनीहरू बिहा रहेछ आज दिउँसो भोक लाग्छ यहाँ आयो भने चाहिँ होइन, सबै खेलाडीले ल्याएर हेर्ने नि। यो बजार निकै चलपल हुन्छ यार नि त।
जहिले यस्तै
2060। हेलो गाइस, हामी फाइनल्ली खारा बजार आइसक्यो है। हाम्रो टिम अशोक भाइ, इन्द्रे, ओ नमस्ते नमस्ते भाइ। गलकोटको पुरै सम्पूर्ण टिम गलकोटलाई समेटेर बनाइएको छ है अहिलेको लागि। हाम्रो जल्दो बल्दो भाइ, क्विक भाइ, नमस्ते भाइ नमस्ते। हाम्रो असिहन लच्छु खेल्ने त पनि सन्तोष खेल्न मन लाग्ला होइन, लाखा कि लार के हेर्ने होइन। ल गाइस, हामी फाइनल्ली खारा बजार आइसक्यौँ। आएर पनि हामी गाडीहरू टक्क पार्किङमा राखेर हाइवेमा है पार्किङ गरेर अब हामी खेल मैदानतिर जाँदैछौँ। गाइस, हाम्रो निकै लामो समयमा गलकोटका जल्दो बल्दो खेलाडी प्रकाश भाइलाई भेट्दैछौँ। होइन प्रकाश भाइ, निकै लामो समयमा प्रकाश भाइलाई मैले मेरो युट्युब च्यानलमा ल्याएको छु। प्रकाश भन न यार, हेर यता हेरेर भन न प्रकाश, हेरेर भनिदेऊ न यार। ल निकै समयमा होइन हाम्रो गलकोटको एकजुट बनाएर एकजुट भएर आएका छौँ गाइजहरू। हेरौँ के हुन्छ, गेम हो, खेल हो, हारजित भइहाल्छ होइन गाइजहरू। हामी ग्राउन्डमा गएपछि फाइनल्ली ग्राउन्डमा आइयो पनि भन्दैछु है गाइजहरू। ल है सोरठी है, खारा नुहाइको एकदम सोरठी सोरठी पहिलो समूह यहाँको एकदम धार्मिक परम्परागत लिएर आएको सोरठी भइलो है। हेलो गाइस, हाम्रो गलकोट भलिबल टिम खेलाडीहरू भाइहरू रेडी भएर अब खेल मैदानतिर जाँदैछ है गाइजहरू। ल हेर्नुहोस् हामी, ल धेरै धेरै धन्यवाद हाम्रो टिमलाई यहाँसम्म पुर्याइदिनु हुने आदरणीय दाई दुर्गाबहादुर थापा दाईलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँसम्म आउनको लागि साथ सपोर्ट गरिदिनु हुने दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यतिखेर हामी देख्न सक्नुहुन्छ यो हाम्रो महोत्सव खारा नुवागी मेला एकदम रोमाञ्चक चलपल हुँदैछ है। अब हाम्रो गेम छ गाइजहरू, हामी खेल फाइनल्ली हामी खेल मैदानमा आइसक्यौँ गाइजहरू। फाइनल्ली हामी ग्राउन्डमा आइसक्यो होइन, आइसक्यो। ल सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र सबैजनाले हेरेर मेरो भिडियो हेरेर सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा राख्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। नेक्स्ट फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु गाइजहरू। बाई।